नीतिमा पैसा असुल्न थाल्नुहुन्छ, हरेक नीतिगत निर्णयलाई सेटिङमा ढाल्नुहुन्छ, हरेक सार्वजनिक संस्थालाई कब्जा गर्नतिर उद्यत हुनुहुन्छ।
यो माफिया तन्त्रको विरुद्धमा शान्तिपूर्वक लगाऊ।
तनहुले तनहुको मात्र नेता छान्दैन यसपटक, तनहुले यसपटक यो देशको अर्थमन्त्री छान्दैछ। यो देशको अर्थमन्त्रीको रूपमा स्वर्णिम बहललाई छान्दैछ।
पछाडि फर्कने मेरो बानी छैन, अगाडि नै जाने मकसद लिएर म आएको हुँ। र तपाईँले एउटा
सर, मलाई हराउने षड्यन्त्र भइरहेको छ। मलाई हराउने षड्यन्त्र भएको तपाईँले आज बल्ल थाहा पाउनु भयो र?
एउटा लहर, एउटा हुएम, एउटा माहौल लिएर आएर जसरी राष्ट्रिय स्वतन्त्र पार्टीले अन्य निर्वाचन क्षेत्रहरूमा त्यो प्रमाणित गरेर देखाएको छ, मलाई लाग्छ तनहुँ 1ले, बारा 2ले, चितवन 2ले त अवश्य गर्छ नै। त्यो सबै चाहिँ हामीले अप्रिल 23 अर्थात् वैशाख 10 गतेको निर्वाचनमा त्यो पुष्टि हुन्छ भन्ने मैले चाहिँ आत्मविश्वास म यहाँ व्यक्त।